सरकारले केही अघि हामीसँग जुन 40 बुँदे मागपत्र हामीले पेश गरेका थियौँ, त्यसमा अहिलेसम्म पनि सम्बोधन नगरेको विषयमा फेरि सरकारलाई ध्यान आकर्षण गराउने, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलका बीच नवीन समझदारी निर्माणका लागि आवश्यक पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने भन्ने निर्णय भएको छ र हाम्रो मागहरू सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय समेत गरेको छ। र आन्दोलनको स्वरूप र कार्यक्रमहरू निर्धारण गर्न आन्दोलन परिचालन समितिलाई जिम्मेवारी दिने निर्णय भएको छ। त्यो सँगसँगै भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित र तत्काल देखा पर्ने समसामयिक मुद्दाहरूमा समेत विभिन्न प्रकारको प्रदर्शन र दबावमूलक कार्यक्रमहरूको आयोजना गर्ने निर्णय भएको छ। बैठकले केही समय अगाडिदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन राप्रपा कार्ययोजना अन्तर्गत सञ्चालन गर्दै आएको भूगोल केन्द्रित कार्यक्रमलाई निरन्तरता दिने, त्यस क्रममा जिम्मेवारीमा क्रियाशील साथीहरूलाई अझ थप क्रियाशील हुन र निष्क्रियहरूलाई पनि क्रियाशील हुन र जाँदै नजानेहरूलाई जिम्मेवारीबाट मुक्त गर्ने सम्मको निर्णयहरू गरेको छ।